Hello guys, welcome to day 2 of Python learning. आज चाहिँ म थर्ड युनिट हेर्न गइरहेको छु। युज the REPL, ripple भन्छ यसलाई। सो यो रिपल भनेको के हो भने चाहिँ समटाइम्स हैन हामीलाई चाहिँ प्रोग्रामिङ सिक्दा सबै डिटेल फाइलहरू बनाएर फाइलमा कोड लेखेर सेभ गर्नुभन्दा एकदम इन्टरेक्टिभ वेमा प्रोग्रामलाई सिक्नलाई चाहिँ यो रिपल भन्ने टुल हेल्पफुल हुन्छ। यसमा चाहिँ हामीले सर्ट स्टेटमेन्टहरू एक्जिक्युट गर्न सक्छौँ र त्यसको रिजल्ट इभ्यालुएट गर्न सक्छौँ। सो त्यसको लागि चाहिँ हामी पाइथन रिपल युज गर्छौँ र यो REPL रिपलको मिनिङ चाहिँ रिड इभ्याल प्रिन्ट लुप भन्छ। यसमा चाहिँ हामीले केही कमान्ड लेख्छौँ, त्यो कमान्डलाई इन्टर गर्छौँ, त्यो कमान्डलाई पाइथनको इन्टरप्रेटरले रिड गर्छ, इभ्यालुएट गर्छ र प्रिन्ट गरेर हामीलाई त्यसको रिजल्ट देखाइदिन्छ। सो त्यसैले यसलाई रिड इभ्याल प्रिन्ट लुप भनिन्छ। यो गाइडलाइनमा चाहिँ हामीले हाम्रो सिस्टममा इन्स्टल गरेको पाइथनको रिपल कसरी एक्टिभेट गर्ने र त्यसलाई युज गर्ने भनेर देखाएको छ। तर मैले चाहिँ मेरो सिस्टममा पाइथन इन्स्टल नगरेको हुनाले मैले यो कमान्डहरू यसरी एक्जिक्युट गर्न मिल्दैन र त्यसको लागि चाहिँ मैले के अल्टरनेटिभ खोजेको छु भने अनलाइन पाइथन रिपल खोजेको छु। त्यसको लागि गुगलमा जाने, गुगलमा गएर अनलाइन पाइथन रिपल भनेर सर्च गर्ने र यहाँ लिस्ट अफ अनलाइन पाइथन रिपलहरू आउँछ र त्यो मध्ये आफूलाई कुन चाहिँ मनपर्छ त्यो सेलेक्ट गर्दा हुन्छ। अहिले चाहिँ मलाई यो थर्ड वान राम्रो लागेको हुनाले अनलाइन पाइथन कम्पाइलर इन्टरप्रेटर भन्ने लिङ्कलाई खोल्दैछु र यो साइटको नाम चाहिँ programiz.com हो र यसको पाइथन रिपल चाहिँ म युज गर्दैछु। त्यसपछि आएर यसले यहाँ भनेको छ रिपलमा हामीले के गर्न सक्छौँ भनेर, हामीले कुनै पनि कमान्ड रन गर्न सक्छौँ भनेर एउटा यो 1 + 1 गरेको छ र हाम्रो यो अनलाइन रिपलमा चाहिँ यो 1 + 1 गर्दा 2 यसरी प्रिन्ट हुँदैन। हामीले चाहिँ हाम्रो प्रिन्ट भन्ने स्टेटमेन्ट पनि युज गर्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि चाहिँ हामी हाम्रो अनलाइन रिपलमा जाउँ र यहाँ गएर प्रिन्ट 1 + 1 गरेर रन गऱ्यो भने यहाँ हाम्रो 2 भनेर रिजल्ट हामीले देख्न सक्छौँ। सो यसरी हामीले देख्यौँ कसरी हाम्रो कमान्डलाई अनलाइन रिपलमा रन गर्ने भनेर। त्यसपछि आयो हामीले हाम्रो रिपलमा भेरिएबल डिक्लेयर गर्ने र फङ्सन पनि डिफाइन गर्न सक्छौँ र त्यसलाई पनि युज गर्न सक्छौँ। हामीले चाहिँ यहाँ के भनेर एउटा भेरिएबल डिफाइन गरेको छौँ भने पाई भनेर एउटा भेरिएबल डिफाइन गरेको छौँ र त्यसमा 3.4 सेट गरेको छौँ र त्यसलाई पाईलाई प्रिन्ट गरेको छौँ। अब के गरौँ भने अनलाइन रिपलमा जाउँ, त्यसपछि आएर अर्को लाइनमा पाई इक्वल्स टु 3.14 गरौँ र अर्को लाइनमा गएर प्रिन्ट pi पाई गरौँ र रन गरौँ र यहाँ हामीले देख्न सक्छौँ 2 र 3.4। यसरी हामीले पाइथनको रिपलमा भेरिएबल पनि डिफाइन गरेको छौँ। सो पाइथनको चाहिँ एउटा अर्को बिल्ट इन फङ्सन पनि छ जसले चाहिँ हेल्प भनिन्छ। सो यो हेल्प भन्ने फङ्सनालिटी युज गर्न चाहिँ हामी के गर्छौँ भने पाइथनको रिपलमा गएर हेल्प गर्छौँ र एउटा ब्राकेट ओपन गर्छौँ र त्यो भित्र हामीलाई के टपिकको हेल्प चाहिएको छ या पाइथनसँग रिलेटेड के टपिकको हेल्प चाहिएको छ त्यसको नाम यहाँ दियो र फेरि ब्राकेट क्लोज गऱ्यौँ भने चाहिँ त्यसको इन्फर्मेसन हामीले पाउँछौँ। इक्जाम्पलको लागि चाहिँ अब यहाँ गएर हेल्प गरेर ब्राकेट ओपन क्लोज गऱ्यौँ र त्यसपछि यहाँभित्र आएर स्ट्रिङ भनेर टाइप गऱ्यौँ र रन गऱ्यौँ भने हामीले यहाँ देख्न सक्छौँ name string a collection of string constant भनेर मोड्युलको रिफरेन्स कहाँ छ र यसको फर्दर इन्फर्मेसनहरू हामीले हेर्न सक्छौँ। यसरी हामीले हेल्पभित्र चाहिँ कुनै पनि टपिकको नेम दिएर त्यो टपिकको हेल्प पायौँ भने यदि हामीलाई चाहिँ त्यो टपिकै थाहा छैन या हामीलाई इन्टरेक्टिभ वेमा डिफ्रेन्ट टपिकहरूको बारेमा खोज्नु छ भने चाहिँ अब हामी के गर्न सक्छौँ भने इन्टरेक्टिभ हेल्प कन्सोल युज गर्न सक्छौँ। त्यसको लागि के गर्नुपर्छ भने यहाँ आएर यो हेल्पमा स्ट्रिङ पास गर्नु साटो जस्ट हेल्प भन्ने मेथडलाई कल गऱ्यौँ भने चाहिँ यहाँ हामीले इन्टरेक्टिभ हेल्प विन्डो देख्न सक्छौँ र यो हेल्पमा यसरी इन्टरेक्टिभ विन्डो छ। अब यहाँ आएर स्ट्रिङ भनेर सर्च गऱ्यो भने यसरी इन्फर्मेसनहरू पाउँछौँ। अब मोर थिच्ने भने हामीले यसरी स्पेस थिच्दै गयौँ भने मोर इन्फर्मेसनहरू देख्दै जान्छौँ। सो यति गरिसकेपछि हामीले पाइथनको अनलाइन रिपल कसरी युज गर्ने र त्यसमा कसरी भेरिएबल सेट गर्ने, कसरी इन्फर्मेसनलाई प्रिन्ट गर्ने र पाइथनको हेल्प भन्ने फङ्सनलाई कसरी युज गर्ने र हेल्प फङ्सन युज गरेर कसरी स्पेसिफिक टपिकको डिटेलहरू आइडेन्टिफाई गर्ने या त्यो फर्दर इन्फर्मेसन पाउने भनेर हेरेको छौँ यो च्याप्टरमा। अब हामी नेक्स्ट युनिटमा चाहिँ variable and basic data types in Python हेर्नेछौँ। सो यो कन्टिन्यू बटनलाई क्लिक गरौँ। ओके गाइज, आजको लागि यति नै। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। And I will see you in next video.